बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्म संबंधी निज घर का साथी संगी सुंदर साजी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को अतिशय अनंत करुणा निरंतर रूपमा हाम्रो जीवनमा बर्सिरहेको छ। त्यही करुणा र कृपाको प्रसाद हामीले प्राप्त गरिरहेका छौँ। श्रृंगार ग्रन्थ 21औं प्रकरणमा छौँ। आज 49 चौपाईदेखि 60 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ। सोई स्वरूप है नूर का। बोलो श्री अखण्ड परम धाम को। माथिल्लो चौपाईमा हामीले धामधनी राजजी महाराजको तेजमय स्वरूपको वर्णन सुन्यौँ, प्रकाशमय छ भनेर। सोही त्यस्तै प्रकारको स्वरूप है, स्वरूप छ। नूरका भनेको अक्षर ब्रह्मको पनि त्यस्तै दिव्य स्वरूप छ। सोई सुरत श्यामा जान, अनि श्यामाजीको पनि सोही सुरत त्यस्तै प्रकारको ज्योति तेजपुञ्ज प्रकाशको भण्डार दिव्य शोभा छ भन्ने कुरा जान्नु पर्दछ। रुहे सुरत वाहे दत्त में, वाहे दत्त में परमधाममा अद्वैत रूपमा रुहे सुरत ब्रह्मात्माहरूको स्वरूप पनि त्यस्तै प्रकारको देदीप्यमान स्वरूप छ। ए पुरन इस्क परवान, परवान भनेको निश्चित रूपमा, ए भनेको यो स्वरूप पूर्ण रूपमा इस्कले भरिएको, प्रेम नै प्रेमले भरिएको छ। धनी सुरत अति सोहनी, धाम धनीको सुरत स्वरूप कस्तो छ? अति सोहनी। सोहनी भनेको मनलाई आकर्षित गर्ने खालको सुन्दरताले भरिएको छ, अत्यन्तै सुन्दर छ। दो जुगल किशोर, दो दुवै जुगल किशोर युगल स्वरूप राज्य अनि श्यामाजीको स्वरूप दिव्यताले भरपूर छ। गौर मुख अति सुन्दर, मुखमण्डल कस्तो छ? गौरवर्णको छ र अत्यन्तै सुन्दर लाग्दछ। ललित कोमल अति जोर, त्यो मुखमण्डलमा ललित भनेको लालित्य, लालिमा पनि छाएको छ, कोमलताले भरपूर छ। अति जोर अतिशय नै त्यो कोमलता र लालिमा युक्त देखिन्छ। और रूह की सूरतें, और अनि रूह की ब्रह्मात्माहरूको सूरतें स्वरूप कस्तो छ? जो असल अर्श में तन, असल भनेको अखण्ड, अर्श में परमधाममा, तन जसको मूल तन रहेको छ परात्म स्वरूप, ब्रह्मात्माहरूको त्यो परात्म स्वरूप पनि त्यस्तै प्रकारको दिव्यताले भरपूर छ, तेजोमय छ। सो सहुर किजे धनी हिलमे, सो भनेको यो कुरालाई सहुर किजे भित्रबाट चिन्तन गरौँ, मनन गरौँ समझपूर्वक। के को माध्यमद्वारा? धामधनीको इलमद्वारा अथवा तारतम्य ज्ञानको माध्यमद्वारा। देखो अपना तन आत्मा, हे आत्मा, हे ब्रह्मात्मा सुन्दर साजी, देखो हेर्नुहोस्, अपना तन आफ्नो मूल स्वरूप परात्म स्वरूपलाई चिन्तन गर्नुहोस्। खुबी खुशाली नावे शब्द में, धामधनीको त्यो दिव्य स्वरूप पुरै अखण्ड घर परमधाम त देदीप्यमान छ। राजीव महाराजको मुखारबिन्द त्यो स्वरूप पनि खुबी शोभाले युक्त छ, खुशाली हृदय पनि अत्यन्त प्रसन्नताले भरपूर छ।
न आवे शब्दमै, त्यसको वर्णन शब्दमा ल्याउन सकिँदैन।
ना रंग रस बुधवान।
न रंग रस बुधवान, न रङ कस्तो छ भनेर वर्णन गर्न सकिन्छ राज्यको, त्यो गौर वर्णको शब्दमा ल्याउन सकिँदैन। रस प्राण प्रियतम धाम धनीको त्यो अमृत रस, त्यसको पनि वर्णन हुन सक्दैन। बुद्धि, त्यसको वचनको भाव, वाणीमा मिठास, माधुर्यता, त्यो कुनै पनि वर्णन गर्न सकिँदैन।
कोई न आवे शोभा शब्द में।
कोही न आवे शोभा शब्द में, यी कोही पनि, यी कुनै पनि न आवे, आउन सक्दैनन्। शोभा, यो दिव्य शोभा शब्द में हाम्रो नश्वर जिब्रोको सीमित शब्दमा कुनै पनि शोभालाई ल्याउन सकिँदैन।
मुख अरस खावंद मेहरबान।
मुख अर्श खावन्द मेहरबान, मेहरबान कृपालु खावन्द धामका मालिक प्राण प्रियतम परमात्मा हुनुहुन्छ। अरस परमधामका उहाँको यो मुखमण्डल हो, यो उहाँको दिव्य स्वरूप हो। त्यसो भएर शब्दमा ल्याउन कठिन छ।
जैसी है हत सूरत।
जैसी है धनी सुरत, जैसी जस्तो प्रकारको है ह छ, जस्तो प्रकारको शाश्वत चैतन्यमय तेजमय दिव्य स्वरूप छ धामधनीको।
और तिन वस्त्र भूषण।
और तिन वस्त्र भूषण, और अनि तिन त्यस्तै प्रकारको वस्त्रभूषण पनि त्यस्तै छ, वस्त्रभूषण राज्य महाराजको।
जो शोभा देत इन सूरतें।
जो शोभा देत इन सूरते, इन सूरते यो दिव्य स्वरूपलाई, राज्यको राजश्यामाजीको दिव्य स्वरूपलाई जो शोभा देत, शोभा बढाइरहेको छ, शोभा दिइरहेका छन् यी वस्त्रभूषणहरूले।
सो क्यों कहे जाए जुआइन।
सो क्यों कहे जाए जुबाइन, सो त्यसको क्यों कहे जाए कसरी वर्णन गर्न सकिन्छ र जुबाइन यो नश्वर जिब्रोले।
दिल में जानो देऊँ निमुना।
दिल में जानो देऊ निमुना, दिल में भनेको हृदयमा, ब्रह्मात्माको हृदयमा जानो यस्तो लाग्दछ। देऊ निमुना उदाहरण, निमुना भनेको उदाहरण देऊ, यो संसारको उदाहरण दिएर केही न केही सम्झिने प्रयास गरौँ जस्तो लाग्दछ।
समझाऊं रूहों को।
सम्झाउँ रूहों को, रूहों को ब्रह्मात्माहरूलाई सम्झाउँ, बुझाउनु पर्यो। संसारको सामग्रीको यहाँको चिजको नमुना दियो भने बुझ्न सजिलो होला कि भनेर नमुना दिउँ जस्तो चाहिँ लाग्दछ।
खूबी दुन की देख के।
खुबी दुनीकी देख के, दुनीकी यो दुनियाँको यहाँका सामग्री, यहाँको वस्तुहरूको जुन खुबी, यहाँको विशेषता छ, त्यसलाई हेरेपछि
लगाए देखूं अरस सो।
लगाए देखौँ अरससों, के लाग्दछ भने लगाए देखौँ भनेको जोडेर हेरौँ, तुलना गरेर हेरौँ, केसँग? अरससों, परमधामको त्यो दिव्य स्वरूप शोभासँग तुलना गरेर यो संसारका चिजहरूको माध्यमद्वारा वर्णन गरौँ जस्तो चाहिँ लाग्छ।
हक अंग कैसे वर्णबो।
धनी अङ्ग कैसे वर्णभो, तर यथार्थमा मनमा लाग्नु स्वाभाविक हो, तर प्राण प्रियतम धामधनीको त्यो दिव्य अङ्ग कैसे वर्णभो, कसरी शब्दमा ल्याएर वर्णन गरौँ।
इन झूठी जुमा के बल।
इन झुठी जुबा के बल, इन भनेको यो झुठी जुबा, झुठो जिब्रो, नश्वर संसारको जिब्रोको बल भनेको शक्तिले कसरी चाहिँ वर्णन गर्नु त्यो शाश्वत स्वरूपको।
बका अंग क्यों कर कहूँ।
बक्का अङ्ग क्यों कर कहूँ, बक्का भनेको अखण्ड, त्यो धामधनीको अखण्ड अङ्ग, शाश्वत अङ्ग क्यों कर कहूँ, कसरी शब्दमा ल्याउँ, कसरी वर्णन गरौँ।
यों फेर फेर कहे अकल।
यो फेर फेर कहे अकल, यो यस्तो प्रकारले फेर फेर बारम्बार कहे भन्दछ अकल आफ्नै बुद्धिले, बुद्धिले रोक्छ, वर्णन गर्न दिँदैन। त्यो दिव्य स्वरूपको वर्णन कसरी हुन सक्छ र भनेर रोक्न खोज्छ।
रूप रंग इत क्यों कहिए।
रूप रंग इत क्यों कहिए, धामधनीको त्यो दिव्य रूप स्वरूप र प्राण प्रियतमको त्यो रंग गौर वर्ण लालित्यले छाएको इत यो संसारको बीचमा बसेर क्यों कहिए, कसरी वर्णन हुन सक्छ र?
ले मसाला इत का।
ले मसाला इतका, ले भनेको लिएर, मसाला भनेको सामग्री, चिज, संसारको यसको उदाहरण लिएर, इतका यो संसारको मसला सामग्रीहरूको उदाहरण लिएर कसरी वर्णन गर्नु?
ए सुकन सारे फनामिने।
ए सुकन सारे फनामिने, ए भनेको यी सबै, सुकन भनेको शब्दहरू, वर्णन गर्ने शब्दहरू, सारे सबै नै फनामिने, यो नश्वर जगतका हुन्, यो नाशी भएर जाने हुन्।
हक अंग अरस।
धनी अङ्ग अरस बक्का, धाम धनी राज्य महाराजको स्वरूप चाहिँ कहाँको हो? परमधाम अरस बक्का अखण्ड परमधामको स्वरूप हो। तर शब्द चाहिँ यहाँको नाश भएर जाने शब्द भएको हुनाले वर्णनातीत छ त्यो।
रूप रंग गौर लाल।
रूप रंग गौर लालक, प्राण प्रियतमको त्यो दिव्य स्वरूप कस्तो छ, उहाँको रूप कस्तो छ, उहाँको रङ गौरवर्ण अनि लालक लालीमा छाएको त्यो चैतन्य शाश्वत देह, त्यो स्वरूपको कसरी वर्णन गरौँ?
कहूँ नूर ज्योत रोशन।
कहूँ नूर ज्योत रोशन, कहूँ वर्णन गर्ने प्रयास गरौँ। नूर तेज ज्योति रोशन प्रकाशमय दिव्य स्वरूप छ, कसरी शब्दमा ल्याउँ?
ए शब्द सारे ब्रह्मांड के।
ए शब्द सारे ब्रह्माण्ड के, ए शब्द यी जति पनि शब्दहरू छन् सारे सबै नै ब्रह्माण्डका हुन्, यी संसारको नश्वर ब्रह्माण्डका शब्दहरू हुन्।
अरस जरा उड़ावे सबन।
अरस जरा उडावे सबन्न, अरस परमधामको जरा भनेको सानो एउटा कणले पनि उडावे उडाइदिन्छ। सबन्न भनेको सबै, केलाई? यो शब्दलाई। शब्द फिका हुन्छन्, सबै शब्द प्रयोग गरेको शब्द सबै फिका भएर उडाइदिन्छन्।
गौर हक अंग के
गौर धनी अङ्ग के हेत हो, अब गौर वर्णको धनीको अङ्ग भनेर वर्णन गर्ने प्रयास भइरहेको छ।
ए गौर अंग लाहुत।
ए गौर अङ्ग लाहुत, लाहुत भनेको परमधाम। यो गौर वर्ण धामधनीको दिव्य स्वरूप, यसको जुन अङ्ग प्रत्यङ्गहरू छन् प्राण प्रियतमका, यी कहाँका हुन्? परमधामका हुन्, यो संसारको होइन।
और कहूँ सुंदर
और कहूँ सुन्दर सलोकी, और अनि कहूँ भनौँ सुन्दरताले भरिएको सलुकी, त्यो संरचना बनावट सुन्दरता शोभा त्यो सबै नै परमधामकै हो।
ए छवि है अद्भुत।
ए छवि है अद्भुत, छवि भनेको त्यो शोभा अद्भुत छ, शब्दमा ल्याउन सकिने छैन, आश्चर्यजनक शोभा छ।
चकलाई हत अंग की।
चकलाई धनी अङ्गों की, धनी अङ्गों की, धाम धनीको अङ्ग अङ्गको, प्रत्येक अङ्गको चकलाई भनेको सुन्दरता।
रूप जाने अरवार।
रूप जाने अरवारस, प्राण प्रियतमको त्यो सुन्दर स्वरूपलाई जाने, जान्नुहुन्छ, बुझ्नुहुन्छ। अरवा अरस, अरवा भनेको आत्मा, अरस भनेको परमधामका आत्माले मात्रै अनुभव गर्न सक्नुहुन्छ।
रूह जागी जाने खेल में।
रूह जागी जाने खेल में, रूह ब्रह्मात्माहरू जागेका, जागृत भएका ब्रह्मात्माहरूलाई मात्रै जाने जान्नुहुन्छ खेलमा, यो संसारमा बसेर जसको आत्मा जागृति भएको छ तारतम्य ज्ञानको माध्यमद्वारा, उहाँहरूले मात्रै अनुभूति गर्नुहुन्छ।
जो हुए होए अरस।
जो हुई होए अरस परस, अरस परस भनेको एकाकार हुनु राज्यसँग एकात्मा हुनु, एकाकार हुनु। जो भनेको जो ब्रह्मात्माहरू हुई होए भनेको हुनुभएको छ, त्यो आत्मालाई जागृत गरेर धाम धनीसँग एकाकार भएका आत्माले मात्रै बुझ्नुहुन्छ।
जो रूहे जगाए देखिए।
जो रूह जगाए देखिए, जो यदि रूह आत्मालाई जगाए जागृत गरेर देखिए भित्रबाट मनन गर्ने हो भने
तो ठौर नहीं बोलना।
तो ठौर नहीं बोलन, तो तब ठौर नहीं ठाउँ छैन, बोल्न बोल्ने बोल्ने काम सकिन्छ। यो त अनुभूतिको विषय हो, शब्दमा ल्याउन सकिँदैन।
जो चुप कर रहिए।
जो चुप कर रहिए, जो यदि चुप कर भनेको चुप लागेर रहिए, रहियो भने पनि
तो क्या ले आहार मोमिन।
तो क्याले आहार आत्मा, तो तब क्या भने के, ले भनेको लिनुहुन्छ र आहार आत्माले के आहार पाउनुहुन्छ र चुप लागेर बसियो भने कुन आहार? राज्यको दिव्य स्वरूप सुन्दरतालाई रात दिन चिन्तन गर्ने, हृदयमा उतार्नु नै आहार हो ब्रह्मात्माको। त्यसो भएर त्यो आहारबाट वञ्चित हुनुहुन्छ चुप लागेर बसियो भने पनि। तो क्याले आहार आत्मा जो रूह जगाए देखिए, तो ठौर नहीं बोलन, जो चुप कर रहिए, तो क्याले आहार आत्मा, तो क्याले आहार आत्मा। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।